खाएर
Hello guys, good morning, नमस्ते सबैलाई, welcome to my vlog.
Welcome to my vlog.
म चाहिँ अहिले निन्द्रामा हिँडिरहेको छु भन्नु नि।
आज चाहिँ म बिहान बिहान यसो घुम्नको लागि बाहिर निस्किरहेको छु।
Guys, म चाहिँ
के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला गाइस। म चाहिँ यता एयरपोर्टको बाहिरतिर छु। यता चाहिँ हाम्रो भाइहरू छ दुईजना, एकदम पारा दिइरहेको। गाइस हामी चाहिँ पशुपतितिर घुम्न आएको छौँ। यहाँ चाहिँ मेरो साथी पनि आएको छ भेट्नलाई, राई साथी। ओ राई। अनि अब हामी पशुपतितिर घुम्नेछौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो। पशुपति गेटभित्र छिरिसकेको छौँ दिउँसो, हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। हामीले त हिजो मात्र देखेको हो त, वेट त। यो चाहिँ आर्ट खतरा लाग्यो है गाइस। यो के को? हेलो हेलो हेलो, मेरो च्यानलको नाम चाहिँ सुक्रज तामाङ सुमेध 894 छ। सब्सक्राइब गरिदिनु होला सबैजनाले, एकताल भिजिट गरिदिनु होला। अनि यहाँ चाहिँ एकदमै राम्रो आर्ट चाहिँ खतरा खतरा दामी दामी लाग्यो मलाई चाहिँ। गाइस हामी चाहिँ पशुपति दर्शन गर्न आइसकेको छौँ। यस्तो रहेछ पशुपति चाहिँ, फर्स्ट टाइम आएको हो हामी चाहिँ। साथीहरू यता छन्। पशुपतितिर चाहिँ गाइस यस्तो रहेछ। यो चाहिँ के हो, फुलहरू टाँगेको रहेछ। अब हामी चाहिँ यता उकालो जानेछौँ।
अघि तल चाहिँ बनाउनु पर्थ्यो। अनि अहिले चाहिँ हामी गाइस यता माथि मन्दिर जाँदैछौँ।
यता देखाउ न, यता यता बाबाहरू देखाउ न, बाबाहरू उता उयो उयो मेरो
अनि हामी अघि म तल देखाएँ नि
ऊ यहाँ पनि छ।
देखेको छैन नि त।
हो र, म त दामी बनाइदिएको थिएँ नि।
सुदीप आयो, सुदीप, सुदीप आइसक्यो।
अनि बाँदरहरू देख्न सक्नुहुन्छ गाइस। अनि ह्यान्डसम ह्यान्डसम केटाहरू पनि देख्न सक्नुहुन्छ, ह्यान्डसम ह्यान्डसम।
यता
सुदीप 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 सुदीप
अनि सपोर्ट गर्दै गर्नु होला गाइस होइन, नयाँ नयाँ भ्लगहरू आउँदै गर्छ। यो चाहिँ फेरि मेरो च्यानल होइन,
उता देखाउनु पर्यटकहरू
दाइको च्यानलमा आउनेछ र सपोर्ट गरिदिनु होला।
उता बोलाउ न इङ्ग्लिसमा।
अनि जाउँ होइन, बाटोको भ्लग चाहिँ के बनाउनु, त्यही भएर हामी एकछिनमा भेट्नेछौँ, हेर्दै गर्नु होला। अनि राम्रो लागे राम्रो नलागे पनि सपोर्ट गरिदिनु होला, जे भए पनि सपोर्ट चाहिँ गरिदिनु होला। अरू के भन्नु। ल गाइस बाई बाई, अहिले भेटौँ।
पशुपति दर्शन गर्न आइपुग्यौँ हामी चाहिँ। यस्तो रहेछ। अब हेर्दै गरौँ के कस्तो छ, हजुरहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नु होला। खै म त खासै
पल्लोपट्टि होला भनेको।
यहाँ मेरो मितज्यू पनि यता हुनुहुँदो रहेछ।
ये बड़ी अच्छी बात कही आप।
गाइजहरू यस्तै रहेछ। म चाहिँ खै खासै घुम्न जानेन यार। ओहो यो त धेरै पुरानो पुरानो रहेछ।
ये बड़ी अच्छी बात कही आप।
अनि यता चाहिँ नेसनल स्पोर्ट काउन्सिल के हो यो? खै म त गाइज घुम्ने ठाउँै देखाउन सकिनँ यार, नयाँ भएर होला, के कता हो कता हो थाहै भएन।
नयाँ भएर होइन, पुरानो पनि भएर हो।
हामी चाहिँ यहाँ आइपुग्यौँ। यो के हो मलाई खासै के थाहा भएन। अनि यहाँ चाहिँ यस्तो रहेछ गाइज, भिडियो हेर्दै गर्नु होला। गाइज चाहिँ हात्तीरनभित्र चाहिँ के रहेछ, केही पनि छैन।
के छैन।
ल हामी चाहिँ फर्किसक्यौँ गाइज, खासै ठिक लागेन। Hello hello, फर्किसक्यौँ, खासै राम्रो लागेन, धेरै फोहोरीहरू देखियो यहाँ चाहिँ, धेरै फोहोरहरू मात्र देखियो।
युट्युबको लागि
मलाई फोटो खिचिदिनु ल दाइ यहाँनिर।
सेलिब्रेटी भिडियोको लागि नहोला है।
गाइज मलाई चाहिँ यहाँ आएर चाहिँ एक कुरो अचम्म यस्तो लाग्यो कि एउटा यस्तो अचम्म कुरो लाग्यो भने यहाँनिर लास जलाइरहेछ है, लास जलिरहेछ। अब अनि यता हेर्ने हो भने चाहिँ यहाँ चाहिँ एकदमै नाचगान रमाइलो चलिरहेछ। मलाई यो चाहिँ कस्तो धेरै अचम्म लाग्यो कि पशुपतिमा आएर नौलो चाहिँ यो लाग्यो, अरू त त्यस्तै त्यस्तै हो। अब भिडियो यस्तै हो गाइस, के कस्तो हुन्छ हेर्दै गर्नु होला। हामी चाहिँ बौद्ध घुम्नको लागि जाँदैछौँ, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला।
रिसोर्ट त्यहाँ 2-4 घन्टा भयो नि होइन।
कता हो साथीहरू यात्रा,
यता यता बौद्धतिर।
बौद्ध बौद्ध गरेको उयो खानमा चाहिँ क्रन्चीहरू के अरे त्यो
के खाने अरे भन त?
क्रन्ची सन्चीहरू
उता भाइ चाहिँ क्रन्ची खानु हिँडेको अरे बौद्ध।
गाउँपालिका
परमेश्वर काठमाडौँ महानगरपालिका। गाइज हामी चाहिँ बौद्ध आइपुगिसकेको छौँ। अब के कस्तो हुन्छ हजुरहरूलाई भिडियो देखाउने नै छु, हेर्नु होला भिडियो। बौद्ध गेट यहाँ चाहिँ एकदमै धेरै जाम भइसकेको छ जस्तो छ, एकदमै धेरै भिड रहेछ है,
कहाँ गयो खै?
एकदम धेरै भिड रहेछ आज चाहिँ। कता गयो भाइहरू? हराउँछ यार मान्छेहरू, के हो किन ढिलो हो?
टिकट लाग्दैन होला कि लाग्छ हामीलाई?
अब पर्दैन हाम्रो टिकट। आज भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। हामी चाहिँ बौद्ध आइसकेको छौँ, अब बौद्ध घुम्नेवाला छौँ। बौद्ध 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 बौद्ध। आज यहाँ चाहिँ एकदमै भिडभाड भइसकेको रहेछ, हेर्दै गर्नु होला।
कहाँबाट घुम्ने त?
एकदमै पर्यटक। यतैबाट जाउँ न, यताबाट जाउँ, एक फन्को घुमौँ निस्क्यौँ भने जाउँ ल। यता छ्याङछ्याङ छुङछुङ हुनुहुन्छ, यता पनि छ्याङछ्याङ छुङछुङ हुनुहुन्छ।
मजा आउँछ धेरै।
खिच्देऊ न यार, म त भिडियो बनाइरहेको छु भाइ। गाइज यो चाहिँ एकदम दामी दामी लाग्यो मलाई चाहिँ। परेवा गाइज, परेवा एकदमै धेरै छ परेवा पनि। आउच गाइज, हामी चाहिँ बौद्ध आइपुगिसकेको छौँ। बौद्धभित्र म जानेवाला छौँ, माथि प्रवेश गर्नेवाला छौँ। यता माथि एकदम यो चाहिँ परेवाले भरेर क्या दामी देखिरहेछ। परेवा वरिपरिको दृश्य। हामी चाहिँ यस्तो छ गाइजहरू, भिडियो खासै बनाउन आउँदैन, यस्तो यस्तै छ ठाउँहरू। है चाहिँ यहाँ चाहिँ अहिले चाहिँ भर्खर भर्खर नयाँ नयाँ कलर गरेको रहेछ अरे। है यहाँ चाहिँ अहिले भर्खरै नयाँ नयाँ कलर गरेको रहेछ र यो लुङदरहरू पनि नयाँ लगाएको रहेछ र एकदमै राम्रो देखिएको छ दृश्य पनि। एकछिन ल म भिडियो बनाउँछु भाइ।
भरे पठाइदिनु ल सर।
दामी देखेको छ गाइज आज चाहिँ एकदमै बौद्ध। गाइज हेर्नु होला, एकदमै भर्खरै नयाँ कलर गरेको छ बौद्धमा चाहिँ। र यो लुङ्गुर के भन्छ यसको यो नाम हो, त्यो पनि राम्रो नयाँ लगाएको छ र एकदमै राम्रो देखिएको छ।
ए दाइ हट्नु नि।
गाइज हामी चाहिँ बौद्ध घुमिसक्यौँ, अब यहाँदेखि बाहिर निस्किँदैछौँ। अब अर्को लोकेसनमा जानेछौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो। अब हामी चाहिँ अर्को लोकेसनमा जानेछौँ, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला गाइज। गाइज हामी चाहिँ बौद्धबाट निस्किसक्यौँ, अब चाहिँ जाँदैछौँ नारायणहिटी दरबार। अब त्यताको पनि भिडियो गर्नेछु, के कस्तो हुन्छ हजुरहरू हेर्नु होला।
ट्राफिक ज्याकेट पनि हेर्छ।
गाइज यो चाहिँ सानो बौद्ध रहेछ, यहाँ चाहिँ हामी अहिले जान पाइएन, अहिले टाइम धेरै छैन, त्यही भएर हामी चाहिँ पर जानेछौँ म्युजियमतिर। अहिले चाहिँ यो स्तूपमा चाहिँ जान पाइएन, अर्को पटक जानेछौँ। हामी चाहिँ आएको घुम्नु आएको ठाउँ यो रहेछ, तर बन्द भइसकेको रहेछ। तर के गर्नु, बजार लाग्यो, बन्द भइसक्यो। आज मङ्गलबार चाहिँ हाफ टाइम मात्र हुँदो रहेछ, त्यही भएर बन्द भइहालेछ। अब बुधबार र मङ्गलबार हाफ टाइम र बुधबार चाहिँ पुरै दिन बन्द हुन्छ अरे, त्यही भएर हेर्नै घुम्न पाइएन। अब अर्को लोकेसनमा जाँदैछौँ, यहाँ नजिकै अर्को लोकेसन रहेछ, जाँदैछौँ हिँडेर, के कस्तो हुन्छ हेर्नु होला। गाइज हामी चाहिँ गार्डन अफ ड्रिम्समा आइसकेको छौँ। अनि टिकट चाहिँ धेरै महँगो नै रहेछ यो ठाउँ हेरेर चाहिँ, 150 रुपियाँहरू प्रति व्यक्ति टिकट। अनि यो गार्डन अफ ड्रिम्स चाहिँ यस्तो रहेछ
यो के रे?
खासै। अब यो हामी माथि यो पहाडतिरको लागि चाहिँ खासै यो केही पनि छैन, यहाँभित्र चाहिँ नआउँदै हुन्छ। यो गार्डन अफ ड्रिम्स अरे, यो यस्तै मात्र केही छ, केही छैन। यो यसो फुलहरू हेर्नु आउने हो भने आउनु होला, यस्तो फुलहरू रहेछ।
त्यही मात्र होइन।
अनि यो यस्तोहरू बनाएको रहेछ है गाइज। अनि खासै अरू त खासै केही केही छैन। अनि
यता
ल के के छ हजुरहरूलाई म सबै देखाउनेछु, हेर्नु होला। ल राम्रो कुरा एउटा यो पिङ रहेछ, पिङ पनि खेल्न पाइयो। अनि यहाँ चाहिँ बाहिरको विदेशी पर्यटकहरू पनि आउनु हुँदो रहेछ।
म सोचेर आएको थिएँ 150 रुपियाँ
यस
यति नै हो घुम्ने ला।
यति नै त नि यस्तो रहेछ गाइस।
यसलाई 150 दियो अनि
ठाउँ चाहिँ त्यस्तो त्यस्तै भयो। अब 150 को चाहिँ पिङ खेल्ने हो अनि जाने हो।
त्यही त मैले त्यही सोचेको
कस्तो लाग्यो अनि गार्डन अफ भ्यूमा आएर?
स्क्याम
यस्तै लाग्यो।
स्क्याम
स्क्यामै नबनाउनु।
150 लिइरहेको छ, 10 रुपियाँ टिकट भन्दा 150 लियो हामीलाई। स्क्याम हो, स्क्याम हो।
है डर भन त के भन्नु अरे, कसले स्क्याम गर्यो?
यहाँ अब के छ, 150 हामीले 100 दियो पिङ मात्रै खेल्नु।
यो चाहिँ 105 को हेर्ने ठाउँ चाहिँ यस्तै रहेछ है गाइजहरू।
50 रुपियाँ
अरू कुरा त्यस्तै हो। गार्डन अफ भ्यूको भ्यू चाहिँ यस्तै रहेछ, यस्तो फुलहरू रहेछ, यस्तो रहेछ, यस्तो यस्तो यस्तो। अरू केही छ भित्रतिर? भित्र केही छ? केही छैन भित्र। गार्डन अफ भ्यू यहाँ चाहिँ गाइज गार्डन अफ भ्यूको भ्यू हेर्नु होला। यो यस्तै रहेछ फुलहरू, यसो हल्का फुल्का है, यो फुलहरू रहेछ, यस्तै रहेछ। अनि अरू के रहेछ भने यस्तै हो। अरू त खासै खासै केही देखिनँ मैले, हेर्नु होला। ल यही रहेछ एउटा फुलहरू। अनि यता रहेछ यस्तो, यता यो यस्तो पनि उ भएको रहेछ। अनि यस्तै यस्तै होला, खासै मैले चाहिँ केही देखिनँ।
सबै जाउँछ त्यो हेर्नु नि।
गार्डन अफ भ्यू गाइज। ल यता चाहिँ राम्रो आउनेछ ल बरु गाइज। यस्तै रहेछ गार्डन अफ भ्यू, यस्तै रहेछ गार्डन अफ भ्यू। अब हामी चाहिँ निस्किनेछौँ, अलि हतार हतार पनि छ त्यही भएर। गाइज हामी चाहिँ ड्रिम गार्डनबाट फर्किसकेका छौँ। भिडियो यति नै भयो, लास्टसम्म हेर्नुभयो होला, धेरै धेरै धन्यवाद। अनि भिडियो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि भिडियो यति नै। Okay, bye bye.